हुँदाखेरि विद्युत प्राधिकरण जहिले नाफामा हुने, जब तपाईँ त्यहाँबाट बाहिर निस्किनुहुन्छ जहिले घाटा हुन्छ। यो पटक पनि 57% विद्युत प्राधिकरण घाटामा गयो।
विद्युत प्राधिकरणमा म आउँदाखेरि 73 सालमा म आउनुभन्दा अगाडि विद्युत प्राधिकरण वर्षमा 9 अरब घाटा थियो, करिब 9 अरब घाटा थियो र सञ्चित घाटा चाहिँ 35 अरब थियो है त्यो बेलाको महसुलमा है। तर हामी 73 सालमा आएपछि पहिलो वर्षबाटै नाफामा आयौँ र बिस्तारै हामीले नाफा बढाउँदै लग्यौँ, करिब 12-15 अरब चाहिँ वर्षको नाफा हुन थाल्यो र त्यो नाफा चाहिँ हामीले महसुल बढाएर होइन, महसुल घटाएर नाफा गरेका थियौँ। 3 पटक गरेर महसुल चाहिँ हामीले 25% घटाएका थियौँ। आम ग्राहकलाई चाहिँ 25% घटाएर पनि 25% भनेको करिब 25 अरब हो वर्षको, 25 अरब घटाएर पनि वर्षको 12-15 अरबसम्म नाफा गऱ्यौँ होइन। तर म बिचमा चाहिँ 4 वर्ष सिद्धिएर निस्किँदा पनि करिब 12 अरबको नाफा 6 अरबमा झऱ्यो र यसपालि पनि म चाहिँ निस्किएपछि अहिले चाहिँ करिब 12 अरबको नाफा 5 अरबमा झरेको छ। यो एकदमै गम्भीर विषय हो, गम्भीर रूपमा समीक्षा गर्नुपर्छ, यसको व्यवस्थापनको विषयहरू हेर्नुपर्छ र यसको व्यापारिक हिसाबले ट्रेड जुन छ, व्यापार छ, विद्युतको व्यापारको कुराहरूलाई राम्रोसँग हेर्नुपर्छ। खर्च कसरी बढिरहेछ हेर्नु पर्यो, खर्च कटौती कसरी गर्ने भन्ने कुरा हेर्नु पर्यो। हाम्रो विद्युत प्राधिकरणको चाहिँ उत्पादन केन्द्रहरूबाट उत्पादित विद्युत चाहिँ अहिले घटिरहेको छ, त्यसको व्यवस्थापनकै कारणले हो। यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ चुहावटहरू हुन्छन् र चाहिँ जुन किसिमले आर्थिक अनियमितताको कुरा हुन्छन्, आर्थिक रूपले चाहिँ धेरै चाहिँ हामीले बचाउनु पर्ने हुन्छ, खर्च कटौती गर्नु पर्ने हुन्छ, त्यसको तमाम कुरालाई व्यवस्थापन चाहिन्छ। अर्को कुरा उत्पादित विद्युत जुन प्राइभेट सेक्टरबाट किन्छौँ हामी, प्राइभेट सेक्टरबाट किनेको विद्युतलाई हामीले चाहिँ यहाँ चाहिँ खपत गर्न सकेन र विदेशमा पनि बेच्न सकेन भने त्यो खेर जाने हो, खेर गएपछि त्यो घाटा हुन्छ। त्यो व्यापारलाई, विद्युत व्यापारलाई गम्भीर रूपमा हेर्नुपर्छ र यो यसरी यदि चाहिँ व्यवस्थापनको हिसाबले, नेतृत्वको हिसाबले सही नेतृत्व चाहिँ मन्त्रालयदेखि, मैले विद्युत प्राधिकरणको मात्रै भनेको छैन, मन्त्रालयदेखि नै यदि सही किसिमले चाहिँ त्यो नेतृत्वको चेन अफ कमान्ड भएन र राम्रोसँग right man in right place भएन भने विद्युत प्राधिकरण घाटामा जान्छ। यो घाटामा जाने क्रम भइरहेको छ। अहिले पनि विद्युत प्राधिकरणमा एउटा ठुलो चाहिँ समस्या आउँदैछ। किन आउँदैछ भने अर्को हो, यो एकातर्फ भ्याट बढाउने, सरकारले भ्याट बढाइरहेछ, त्यो भ्याट भनेको विद्युत प्राधिकरणको महसुल होइन, त्यो भ्याट भनेको विद्युत प्राधिकरणलाई आउने होइन, त्यो जनताबाट उठाएको भ्याट करिब 12 अरब भ्याट सरकारले लाने हो, सरकारको ढुकुटीमा जाने हो, विद्युत प्राधिकरणको नाफा नोक्सानमा रेभेन्यूमा आउँदैन त्यो। अब त्यसको कम्पन्सेसनको लागि भनेर सरकारले भ्याट लिने, त्यति नै बराबर चाहिँ फेरि विद्युत प्राधिकरणको चाहिँ महसुल चाहिँ लाई घटाएर कम्पन्सेट गर्ने भन्ने छ। त्यतातिर चाहिँ सरकार गलत दिशातिर गइरहेको छ। सरकार गलत दिशातिर यदि विद्युत प्राधिकरण घाटामा गयो भने करिब 1 खरबको विद्युत किन्नुपर्छ प्राइभेट सेक्टरबाट, निजी क्षेत्रको उत्पादनबाट हामीले 1 खरबको विद्युत वर्षमा किन्नुपर्छ र हरेक वर्ष बढ्दै जान्छ। यदि त्यो पैसा तिर्न सकेन भने विद्युत प्राधिकरण टाट पल्टिन्छ। विद्युत प्राधिकरण मात्रै टाट पल्टिँदैन, यहाँका सबै ब्याङ्क टाट पल्टिन्छन्, किनभने सबै ब्याङ्कको पैसा हो, त्यो सबै जनताको पैसा हो। 49% सबै जनताको आम पब्लिकको पैसा छ। त्यो पैसा सबै जनतालाई चाहिँ असर पर्छ र यो टोटल समग्र अर्थतन्त्रलाई यसले चाहिँ असर गर्छ। त्यो हुनाले यो अर्थतन्त्रलाई, समग्र अर्थतन्त्रलाई असर गर्ने जस्तो चाहिँ गम्भीर क्षेत्र, ऊर्जा क्षेत्र, यो विद्युत प्राधिकरणलाई अझ तहस नहस बनाउनेतिर यदि सरकारले चाहिँ राम्रोसँग समयमै ध्यान दिएर अगाडि बढेन र ऊर्जा क्षेत्रलाई तहस नहस गर्नेतिर गयो र हाम्रो जलविद्युतको चाहिँ जुन किसिमले जलविद्युत उत्पादनहरू आइरहेको छ त्यसलाई निरुत्साहित भयो भने नेपालको अर्थतन्त्र नै कोल्याप्स हुने स्थितिमा पुग्न सक्छ। त्यो भएको हुनाले नेपालको अर्थतन्त्र बढाउनको लागि, नेपालमा आत्मनिर्भर हुनको लागि, नेपाल विद्युतमा आत्मनिर्भर छ अहिले, विद्युतमा आत्मनिर्भर चाहिँ भएको कारणले अहिले ग्यास, पेट्रोल, डिजेल नभए पनि हामी चल्न सक्छौँ। भान्सा हाम्रो चल्छ, हाम्रो चाहिँ गाडी चल्छ, इलेक्ट्रिक गाडीले कुट्न सक्छौँ र हामी अझ चाहिँ ग्रिन हाइड्रोजन बनाउन सक्छौँ र सबै किसिमले हामीले अगाडि बढ्न सक्छौँ। ऊर्जामा आत्मनिर्भर छ, इनर्जी सेक्युरिटी हाम्रो छ। अहिले ऊर्जामा आत्मनिर्भर भएको कारणले चाहिँ अहिले हामी धेरै डराउनु पर्ने स्थिति छैन। त्यही भएर विद्युतीय चुलो युज गर्नुहोस्, प्रयोग गर्नुहोस्, विद्युतीय गाडी प्रयोग गर्नुहोस्, हामी चाहिँ बाँच्न सक्छौँ। 72 सालमा जुन स्थिति आयो, विद्युत थिएन हामीसँग, लोड सेडिङ थियो, अनि ग्यास थिएन हामीसँग, पेट्रोल डिजेल थिएन, त्यो बेला हाहाकार थियो। अहिले तपाईँ सबै चिज बन्द भयो भने पनि विद्युतबाट चल्ने छ। यो विद्युतको कारणले यो देशको अर्थतन्त्र बच्छ र यो जस्तो क्षेत्रलाई सरकारले गम्भीर रूपमा हेर्नुपर्छ। विद्युत प्राधिकरणलाई कुनै पनि हालतमा घाटामा जान दिनु हुँदैन, त्यसको व्यवस्थापन सही गर्नुपर्छ। त्यसको चाहिँ लागि सरकारले र ऊर्जा मन्त्रालयले, विद्युत प्राधिकरणले चाहिँ गम्भीर रूपमा चाहिँ समीक्षा गरेर अगाडि बढ्नुपर्छ।
अहिले तपाईँलाई नै खोजिरहेछन् क्या जनताले, अब घाटामा जहिले विद्युत प्राधिकरण जाने, तपाईँ हुँदाखेरि नाफामा हुने, त्यही भएर अहिले कुलमान घिसिङ नै चाहियो भनिरहेछन् क्या, के भन्नुहुन्छ?
हामीले जुन किसिमले त्यहाँ संयन्त्र बनाएका छौँ, म कुलमान घिसिङै चाहिन्छ भन्दिनँ। कुलमान घिसिङ हुँदाखेरि त्यहाँ हामी हुँदाखेरि एउटा संयन्त्र त्यहाँको सिस्टम बनाएका छौँ, त्यो सिस्टमलाई सही हिसाबले चलाउनु पर्यो, त्यो सिस्टमलाई सही हिसाबले चलाउनु पर्यो र विद्युत इनर्जी सेक्टरलाई कसरी माथि लान सकिन्छ, कसरी उत्पादनलाई बढाउन सकिन्छ, कसरी चाहिँ खपत नेपालमा बढाउन सकिन्छ, कसरी बचत भएको विद्युत कसरी विदेशमा चाहिँ निर्यात गर्न सकिन्छ, त्योतर्फ चाहिँ गम्भीर रूपमा अगाडि लाग्नु पर्यो नि। त्यो किसिमले लागेन, त्यो किसिमले प्रोएक्टिभ हिसाबले लागेन भने अगाडि बढ्दैन, गाह्रो हुन्छ। त्यो भएको हुनाले यो सजिलो विषय होइन। यो ऊर्जाको व्यापार भनेको, विद्युतको व्यापार भनेको चाहिँ अरू जस्तो आलु चाहिँ अरू व्यापार खाद्यान्न जस्तो स्टोर गरेर अर्को वर्ष बेच्छु भन्ने हुँदैन। आज तपाईँ माइक्रो सेकेन्डमा उत्पादन भएको उत्पादन गर्न साथ इन्स्ट्यान्टली बेच्नुपर्छ। उत्पादन भएको बिजुली त तत्काल बेच्न सकेन भने त्यो खेर जान्छ, पैसा गइहाल्यो त्यसपछि। त्यो भएको हुनाले यो यसको व्यापार भनेको गम्भीर रूपमा हेर्नुपर्छ। यो यस्तो व्यापार कुनै चाहिँ अरू सामानको जस्तो व्यापार होइन। विद्युतको व्यापारलाई गम्भीर रूपमा हेरेर विद्युतको व्यापार राम्रोसँग गर्न सक्यौँ, विद्युत क्षेत्रलाई राम्रोसँग अगाडि बढाउन सक्यौँ, यो देशको समृद्धि विद्युतले नै ल्याउनेछ, यो विद्युतले ल्याउँछ। र हामीले त के भनिरहेको भने विद्युतमा महसुल होइन, आम पब्लिकलाई सर्टेन चाहिँ युनिटसम्म हामी फ्रीमा दिन सक्ने स्थितिमा पुग्छौँ। र अहिले जुन किसिमले सिँचाइमा चाहिँ उल्टो हामीले 2 रुपियाँमा मात्रै चाहिँ दिएका थियौँ, 2 रुपियाँ प्रति युनिटमा दिएका थियौँ, अहिले उल्टो 13% भ्याट सिँचाइमा लगाएको छ। इलेक्ट्रिकल चार्जिङ स्टेसनमा 13% भ्याट लगाइदिएछ। गाउँ गाउँमा खानेपानी छैन, खानेपानी लिफ्ट गर्नुपर्छ। जनताले महिनामा विद्युतमा चाहिँ 30 रुपियाँ तिर्छ, खानेपानीको लागि 300-400 रुपियाँ तिर्नुपर्ने स्थिति छ। हामीले त्यो रेट घटाएका थियौँ र त्यसलाई उल्टो 13% भ्याट लगाउने यो सरकारको नीति ठिक भएन। यसरी चाहिँ जनतालाई सुविधा हुँदैन, जनतालाई समग्र क्षेत्रमा चाहिँ महँगी बढ्छ।
तपाईँ विद्युत प्राधिकरणमा हुँदा भनौँ होइन, तपाईँले गर्नुभएको निर्णय जुन यो ट्रान्सफर्मरहरू छ त्यो ल्याउँदाखेरि अनियमितता भयो, कमसल खालको आयो भन्ने चाहिँ छ, त्यसमा अहिले छानबिन समिति बनेको छ, के भन्नुहुन्छ त्यसको विषयमा?
यो विषय जुन ठाउँबाट चाहिँ व्यवस्थापन गरेर यो लोड सेडिङ, विद्युतको ट्रिपिङलाई व्यवस्थापन गर्नुपर्ने थियो, त्यो व्यवस्थापन गर्न नसकेर व्यवस्थापन उल्टो दिशातिर अब ट्रान्सफर्मरको लो क्वालिटीका आयो, अरूलाई दोष दिने हिसाबले जुन किसिमको छानबिन भनेको छ, मैले त्यति सुनेको पनि छैन, अब के कस्तो छानबिन पनि थाहा छैन होइन। त्यो ट्रान्सफर्मर खरिदहरूमा चाहिँ छानबिन भनेको छ, त्यसको छानबिनको रिपोर्टै चाहिँ ऊर्जा मन्त्रालयको सहसचिवले दिइसकेको छ। त्यसमा कुनै किसिमको अनियमितता हुँदैन। त्यो ट्रान्सफर्मरले जे काम गर्छ काम गर्छ। त्यो हिजो चाहिँ 72 के अरे 70-72 सालमा आएको ट्रान्सफर्मर त्यो बेलाको एउटा चाहिँ छानबिनको विषय थियो। हामी आएपछि हरेक चिजमा क्वालिटी छ, कुनै पनि चिज दायाँ बायाँ भएको छैन। हरेक चिज हामीले समयमा चाहिँ क्वालिटीको सामान किनेर यो देशलाई के अरे मुक्त गरेको, यो विद्युत प्राधिकरणले नाफामा ल्याएकै कारण त्यसले नाफामा त्यतिकै आउँछ, लोड सेडिङ मुक्त त्यतिकै हुन्छ, समयमा सामान भएन भने। अनि अहिले व्यवस्थापन, सामानको व्यवस्थापन छैन, अनि अरूको समग्र क्षेत्रको व्यवस्थापन नभएपछि उल्टो ट्रान्सफर्मर बिग्रेको हुनाले लोड सेडिङ भयो भनेर भन्ने हुन्छ। यो गलत दिशातिर अरूलाई दोष लाएर हुन्छ। आफूले काम गरौँ न, पहिला अगाडि काम गर्नतिर लागौँ न, अगाडि काम गर्न छोड्ने अनि चाहिँ यो यस्तो समस्या आयो भने हिजोको मान्छेले चाहिँ गलत गरेको भनेर दोष लाएर हुन्छ होइन। यस्ता गलत कामहरू नगर्नु होला, अगाडि बढ्नु होला। के सुझाव चाहिन्छ हामी सुझाव दिन्छौँ, सुझाव दिइरहेछौँ हामी। अझ के के गर्नुपर्छ, अगाडि के के गर्नुपर्छ, अगाडि पो जानुपर्छ होइन। अगाडि के गर्यो त? अहिले 5 महिनामा के के भयो त यहाँ यो देशमा? केही चाहिँ अहिले ऊर्जा क्षेत्रमा केही अगाडि बढेको छ? केही पनि अगाडि बढेको छैन, उल्टो दिशातिर बाहेक अगाडि बढेको छैन। अगाडि बढ्नुहोस्, हामी सुझाव दिन्छौँ, के के चाहिने हामी विज्ञताको हिसाबले सुझाव दिन्छौँ, अगाडि बढ्नुहोस्, पछाडि हेर्ने होइन, पछाडि पनि हेर्नुहोस्, गलत छ भने के के पनि गर्नुहोस्। हामी त खुल्ला छ। म मेरो विरुद्धमा 8 वर्षसम्म हरेक सरकारले छानबिन गरे, केही भयो? छानबिन गर्छन्, छानबिन गर्ने निकाय पनि होला नि त, निकायले गर्छ होइन। अब यो एउटा स्टन्टबाजी गर्ने हिसाबले छानबिन गरेर केही हुनेवाला छ।
उज्यालो नेपाल पार्टी कसरी अगाडि बढ्छ यो विषयमा? यो विषयमा उज्यालो नेपाल पार्टी कसरी बढ्छ? यो कसरी डेडिकेटेड र टप लाइनको विषय उठाउनुपर्छ, पैसा उठाउनुपर्छ भनिराख्नु भएको छ नि, कसरी अगाडि बढ्छ? यो हस्ताक्षर मात्रै हो कि तपाईँहरूको के?
हाम्रो हस्ताक्षर, आम पब्लिकमा हस्ताक्षर अभियान चलिरहेको छ, देशभरि हस्ताक्षर अभियान चल्छ। लाखौँको हस्ताक्षर गरिसकेपछि हामीले बुझाउँछौँ। अब यदि उहाँहरूले चाहिँ त्यसलाई पनि चाहिँ सम्बोधन गर्नु भएन भने त्यसपछिको कार्यक्रमहरू हामी के गर्ने भनेर छलफल गरेर अगाडि बढ्छौँ।
हस्, धन्यवाद।